नेपाल सुपर लिग 2025 का लागि सहभागी टिमहरूको तयारी जोडतोडका साथ चलिरहेको छ। सहभागी 7 टिमले अक्सन र ड्राफ्टबाट खेलाडीहरू चयन गरेका छन् भने अन्य विदेशी खेलाडीहरूलाई पनि टिममा भित्र्याउने क्रम जारी छ। चैत 16 गतेबाट दशरथ रङ्गशालामा हुने खेलमा सबै टिमले आफ्नो टिमको खाका तयार पारिसकेका छन्। योभन्दा अगाडिको भिडियोमा हामीले झापा एफसी, एफसी चितवन तथा बुटवल लुम्बिनी एफसीमा अनुबन्ध भएका खेलाडीको विषयमा जानकारी प्रस्तुत गरिसकेका छौँ। आजको भिडियोमा पोखरा थन्डर्स एफसी तथा यस टिममा आबद्ध खेलाडीहरू र टिमको सबल र दुर्बल पक्षको विषयमा पनि चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। पोखरा थन्डर्स दोस्रो संस्करणमा लिग चरणमा शीर्ष स्थानमा रहेर पनि दुवै क्वालिफायरमा पराजित हुँदा तेस्रो भएको थियो। यसपटक पोखराले पनि मार्की र कप्तान सहित कोचिङ स्टाफ सबै परिवर्तन गरेको छ। युवा फरवार्ड समीर तामाङलाई नयाँ मार्की बनाएको पोखराले यसअघिका मार्की खेलाडी आयुष गलानलाई कप्तान नियुक्त गरेको छ। यस्तै सुमन श्रेष्ठलाई मुख्य प्रशिक्षक नियुक्त गरेको छ। पोखराले आयुषसँगै क्याटेगोरी बीबाट पदम भट्टराई र क्याटेगोरी सीबाट नरेन्द्र चौधरीलाई रिटेन गरेको थियो। पोखराले अक्सनमा क्याटेगोरी एबाट सुरज ज्यू ठकुरीलाई मात्र अनुबन्ध गर्दै एक खेलाडी एनआरएनए कोटाबाट राख्ने जनाएको छ। त्यस्तै क्याटेगोरी बीबाट पोखराले अक्सनमा राम थापा, चन्दन दास, विशाल तामाङ, क्रिसल मोक्तान, एकराज बुढाथोकीलाई अनुबन्ध गरेको थियो। तर राम थापालाई बी डिभिजन क्लब प्लानिङ बोइजले रिलिज नगरेपछि उनको स्थानमा पोखराले फरवार्ड नवयुग श्रेष्ठलाई अनुबन्ध गरेको हो। नवयुग पहिलो संस्करणमा पोखराका मार्की खेलाडी थिए। नेपाल सुपर लिगको यो सिजनमा एक टिमले 6 जना विदेशी खेलाडी अनुबन्ध गर्न पाउनेमा अहिलेसम्म पोखराले विदेशी खेलाडीबारे आधिकारिक जानकारी दिएको छैन, तर एनआरएनए कोटाबाट एक खेलाडी ल्याउने बताइएको छ। सम्भवतः टोलीले मिडफिल्ड वा डिफेन्समा विदेशी खेलाडी भित्र्याउने सम्भावना रहेको छ। अहिलेसम्मको अवस्थामा नेपाल सुपर लिग तेस्रो सिजनमा सहभागी टिम पोखरा थन्डर्सको स्क्वाड यस्तो बनेको छ। Marquee player Samir Tamang, category एबाट आयुष गलान, सुरज ज्यू ठकुरी, क्याटेगोरी बीबाट पदम भट्टराई, नवयुग श्रेष्ठ, चन्दन दास, विशाल तामाङ, क्रिसल मोक्तान, एकराज बुढाथोकी, क्याटेगोरी सीबाट नरेन्द्र चौधरी, गौरव श्रेष्ठ, सकल रेग्मी र प्रवीण कुमार सुनार। पोखराका मार्की खेलाडी समीर तामाङ युवा प्रतिभा हुन्, जसले टिममा नयाँ ऊर्जा प्रदान गर्न सक्छन्। कप्तान आयुष गलान पनि प्रतिभाशाली मिडफिल्डर हुन्, जसले टोलीलाई बलियो नेतृत्व दिन सक्छन्। त्यसैगरी नवयुग श्रेष्ठको आगमनले आक्रमणमा अनुभव थप्नेछ। उनी पहिलो संस्करणमा पोखराका मार्की खेलाडी थिए र नेपालको राष्ट्रिय टिमका अनुभवी फरवार्ड हुन्। त्यसैगरी आयुष गलान, पदम भट्टराई र नरेन्द्र चौधरी जस्ता खेलाडी अघिल्लो संस्करणबाट निरन्तर छन्, जसले टोलीमा स्थिरता ल्याउन सक्छन्। त्यस्तै क्रिसल मोक्तान, एकराज बुढाथोकी जस्ता खेलाडीले टिमलाई जित दिलाउन महत्त्वपूर्ण भूमिका खेल्नेछन्। यदि पोखराले अनुभवी विदेशी खेलाडी अनुबन्ध गर्यो भने टोलीको खेल शैलीमा ठूलो परिवर्तन आउन सक्छ। पोखरालाई यो सिजनमा केही चुनौतीहरू पार गर्नुपर्नेछ, जस्तै मुख्य प्रशिक्षक सुमन श्रेष्ठका लागि यो ठूलो जिम्मेवारी हुनेछ। उनले खेलाडी व्यवस्थापन र रणनीति सही बनाउन नसके टोली दबावमा पर्न सक्छ। त्यसैगरी डिफेन्समा अनुभव भएका ठूला नामहरू देखिँदैनन्, जसले टोलीको डिफेन्सिभ स्थिरतालाई असर पार्न सक्छ। त्यसैगरी अहिलेसम्म पोखराले कुनै अनुभवी विदेशी खेलाडी सार्वजनिक गरेको छैन। यदि विदेशी खेलाडी अनुभवहीन भएमा टिमलाई ठूलो असर पर्न सक्छ। पोखरा थन्डर्सले युवालाई प्राथमिकता दिएको देखिन्छ। यदि सही विदेशी खेलाडी अनुबन्ध गर्न सक्यो भने टोली बलियो र उपाधिको दावेदार बन्न सक्छ, तर अनुभवहीन डिफेन्स टोलीको मुख्य चुनौती बन्न सक्छ। कोच सुमन श्रेष्ठको रणनीति सफल भए पोखरा शीर्ष स्थानका लागि प्रतिस्पर्धा गर्न सक्छ। टिम पोखरालाई जितको शुभकामना। तपाईलाई के लाग्छ? अघिल्लो सिजनमा शीर्ष स्थानमा रहँदै क्वालिफायरमा स्थान बनाएको पोखराले यो सिजनमा क्वालिफायरमा आफ्नो स्थान सुरक्षित गर्न सक्ला? अनि यो सिजनको उपाधि कुन टिमले जित्ला? आफ्नो अनुमान कमेन्टमा लेख्न नबिर्सिनुहोला।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।